मनोज गजुरेल हुनुहुन्छ, तपाईँहरूले दृश्यमा देख्नुहुन्छ, चिन्नुहुन्छ हुन्न थाहा छैन, अहिले रामदेवको पहिरनमा हुनुहुन्छ। यहाँलाई स्वागत छ।
धन्यवाद।
अहिले देश दौडा छोडेर तपाईँ परदेश दौडामा हुनुहुन्छ, विदेशमा काम गर्ने नेपालीलाई हँसाउन हिँड्नु भएको छ। यो कतिौँ पटकको यात्रा हो युएईको?
देखो बाबा रामदेव जो है पांचवी बार यही आया तुमको मिलने के लिए।
5 वा पाँच पटक।
हजुर, 5 पटक।
अहिले यो पछि युएई पछि चाहिँ कता जाँदै हुनुहुन्छ फेरि?
हामी यस पछाडि बहराइन जान्छौँ, त्यहाँबाट मस्कट जान्छौँ। सरी, ओमान।
ओमानको मस्कट। यो के श्रम मन्त्रालय
होइन, एकदम विशुद्ध होइन। यो हामीलाई केही संस्थाहरूले आते जाते टिकटमा र केही संस्थाहरूले खाने बस्ने कुरोमा सहयोग गर्नुभएको छ। त्यो बाहेक विशुद्ध यो सामाजिक मानवीय सेवा हो। यो कुनै आर्थिक उपार्जनको कार्यक्रम होइन। यो
जस्तो केही आफ्ना व्यक्तिगत समस्या होलान्, पारिवारिक समस्याका कारण पनि तपाईँ यसरी देश दौडामा छोडेर परदेशको दौडामा हुनुहुन्छ। आफै बेखुसी भएको जस्तो देखिने आम नागरिकको बुझाइमा परदेशमा रहेका कामदारको चाहिँ धारणा चाहिँ कस्तो पाउनुभयो?
होइन, त्यस्तो हुँदैन। अब कस्तो पनि एउटा मान्छेको कर्तव्यबोध, दायित्वबोध हो। जब म मञ्चमा उक्लिन्छु, जब माइक समात्छु, जब अगाडि दर्शक हुनुहुन्छ, त्यो सारा दर्शकको इनर्जी ममाथि आएको फिल हुन्छ मलाई। त्यसले गर्दाखेरि दर्शकहरूले मलाई माया गर्नुहुन्छ, म उहाँहरूको हृदय छुने प्रयास गर्छु र मस्तिष्क त सबैले छुन्छन्, तर हृदय छोइयो भने आफू पनि खुसी हुन्छ, दर्शक पनि खुसी हुन्छन्।
यो खुसीबाट यी कामदारलाई चाहिँ खास तपाईँहरूले त्यो खुसी प्रदान गर्नका लागि उनीहरू काम गर्ने ठाउँमा पुग्न थाल्नु भएको हो कि यो चाहिँ थिम, यो योजना कहाँबाट कसरी आयो?
म दोस्रो पटक दुबई आउँदाखेरि मेरा थुप्रै भाइ बहिनीहरू थिए, यहाँ काम गर्थे, आफन्त पनि थिए, चिनजानका शुभचिन्तक पनि हुनुहुन्थ्यो। अनि उहाँहरूलाई बोलाउँथेँ फोन गरेर, आउनु न कार्यक्रम हेर्न, मेरो कार्यक्रम छ त्यहाँ भनेको। के भन्थे, दाइ छुट्टी मिल्दैन भन्थे कोही, कोही हेर्नु न दाइ टाढा छ, गाडी भाडै छैन अथवा तलबै दिएको छैन भन्नुहुन्थ्यो। कोही दाइ आउनु त आउनुहुन्थ्यो, गाडी भाडा खाजा खर्च टिकट काट्नेसम्म पैसा हुँदैन, महँगो छ टिकट भन्नुहुन्थ्यो। अनि मलाई के लाग्यो भने वर्षौँदेखि क्याम्पभित्र रहनुभएको, हामीलाई देशलाई रेमिटेन्सले धानिरहनु भएको नेपालीहरू हुनुहुन्छ जो आर्थिक कारणले, व्यवहारिक कारणले जो हलमा गएर टिकट कटाएर हेर्न भ्याउनुहुन्न, उहाँहरूका लागि पनि हामी निःशुल्क केही कार्यक्रम गर्न सक्छौँ कि सक्दैनौँ भनेर मैले मेरो सिस्नो पानी समूहका साथीहरूसँग सल्लाह गरेँ। अनि उहाँहरूले एकदमै नै पोजिटिभ हुनुभयो। त्यस पछाडि हामीले केही संस्थाहरूमा प्रस्ताव राख्यौँ। त्यो प्रस्ताव पछाडि हामीले यो काम थालेका हौँ।
जस्तो संस्थाहरूमा प्रस्ताव राख्नुभयो, आते जाते खाने बस्ने व्यवस्था उहाँहरूले सामान्य रूपमा गर्नुहोला, तपाईँहरूको आफ्नै परिवार पनि होला, त्यो त्यसरी त्यो जीवन धान्नका लागि पनि यसरी निःशुल्कमा कार्यक्रम गरेर पुग्छ?
अब हिजो बितिसक्यो, भोलि आएकै छैन, अहिलेसम्म खाना पुगेको छ, भोलि पुगेन भने सल्लाह गरौँला। तर खानैका लागि त पशुले पनि खान्छन् होइन। कतिपय अवस्थामा एउटा मानवीय धर्म पनि हुन्छ, मानवीय कर्म पनि हुन्छ र एउटा नागरिक दायित्वबोधका लागि आफूलाई मात्रै सेन्टर बनाएर नसोचेर समाज र जनतालाई सेन्टर बनाउनुपर्छ भन्ने हिसाबले अहिलेसम्म सकिराखेका छौँ हामीले काम गर्न।
हस्, समय दिनुभयो यहाँलाई धेरै धेरै धन्यवाद।
Thank you.